दुवैजना जाँदै गर्दाखेरि 11:30तिर श्रीमानले हात्ती देखिसकेपछि श्रीमतीलाई हात्ती आयो भनेर भन्दाखेरि उनले चाहिँ होइन होला भनेर याद गरिनछिन्। उसले देखिसकेछ श्रीमान चाहिँ कुदिहालेछन्। अनि त्यस पछाडि उनले पनि देखेर ऊ पनि कुद्दै गर्दाखेरि हात्तीले भेटिहालेछ।
ठ्याक्कै एट्याक गर्यो।
भेटेपछि यस्तो पैनीमा यसरी पछारेछ होइन, त्यो अवस्था त्यस्तै देखिन्छ अरे अघि एकजना भाइले त्यहाँ भन्नुभएको पछारेछ र अनि त्यहाँबाट फेरि उसलाई निकालेर भित्तामा दलेछ अनि ब्लड सर्ट लागेछ र दाराले यसरी उनेपछि पनि ऊ त्यहाँबाट भाग्न सक्छ।
त्यो अर्को माथि नुनथलातिरकै घाइते पनि थियो अरे नि एकजना, त्यो बहिनी चाहिँ कहाँ छ?
ऊ चाहिँ कहाँ छ त्यही हस्पिटल
त्यो त डेथ भएको भन्ने कुरा गर्दैछ त।
दुईजनै मरिसके भन्ने कुरा आयो।
हजुर।
ए
भनेपछि झुमाको चाहिँ अवस्था कस्तो छ? ऊ होसमै छ नि,
झुमा चाहिँ बाँच्छ अपरेसन गर्दा होस छ त्यसको?
बाँच्छ भन्ने खालको आश्वासन देखाउँदै थियो त्यहाँ।
ऊ
होस छ कि छैन उसको? अनि अर्को पनि मरिसक्यो त्यो माथि अर्को एउटा बहिनी पनि।
बहिनी होइन, बाबै चाहिँ लगेको थियो।
के भन्नु
बहिनी त यतै ठाउँको ठाउँ मरेको अरे।
बाबै मरिसक्नु भयो।
बाबै चाहिँ हस्पिटल पुऱ्याएको थिएन,
बहिनी पनि मऱ्यो अरे।
तेना किसान पशुपति गाउँ।
बाबै चाहिँ हस्पिटल
बाबै भनेको तल किसान,
तेना किसान
तेना किसान,
तेना किसान।
उहाँ चाहिँ खसिसक्नु
तेना किसान।
कति उमेरको हो?
बुढा बुढा त्यस्तै 40-45 होला
बुढै हो होइन।
बाबैको घर भनेको तल लीला बस्ती होइन,
जस्तो लाग्यो।
हजुर।
मेचीनगर 9 लीला बस्ती बाबैको ठेगाना। अनि त्यो बहिनीको चाहिँ अब मेचीनगर 9कै हो त्यो बहिनी माथिको पनि। कहाँको हो त्यो बहिनी अर्को चाहिँ?
मङ्गलबार
यो हाम्रो वनको यो नुनथला भन्ने ठाउँ रहेछ नि हात्ती आएको।
ए बुद्ध शान्तिको रहेछ।
एउटै हात्तीले चाहिँ घाइते बनाएको हो?
म एउटै हात्तीले।
उसलाई 11:30तिर होइन घाइते पारेछ। त्यस पछाडि फेरि अरू पनि गएछन्, देख्नेले भनेको रहेछ नि त।
के अरे यो हाम्रो बहिनीको नाम? यहाँको बहिनीको
झुना दनुवार
झुना बोलाउने चाहिँ
झुनालाई भने हानिसकेपछि अनि पछि अर्को त्यो माथि मङ्गलबारेको बहिनीलाई हानेको रहेछ।
मङ्गलबारको बहिनी यता त छिटै पो भएको रहेछ त, भरे ढिलो लगेको रहेछ क्या वहाँनिर तल त्यो लगेको रहेछ।
थाहा पाएनन् नि, थाहा पाएन।
अनि अहिले त्यो बहिनीको चाहिँ कस्तो छ अवस्था झुनाको चाहिँ?
त्यसलाई चाहिँ मारेर आएको छ क्या।
झुना दिदीको त अब बोल्दै हुनुहुन्छ अलिअलि चाहिँ, अब अपरेसन चाहिँ सक्सेस कतिको हुन्छ थाहा छैन, अब कहिले अलिअलि खानु पनि हुँदो रहेछ
होस चाहिँ रहेछ।
ए हो, ए
टेन्सन।
कति वर्षको उमेरको हुनुहुन्छ उहाँ
कति
कति वर्ष जतिको
चाहिँ?
वर्ष थियो त्यो?
भयो?
खोइ 40 देखाउनु भयो उहाँ चाहिँ।
ए त्यो अर्को मर्ने बहिनी चाहिँ कति एजको रहेछ?
मर्ने बहिनी त थाहा भएन आन्टी, लगेको थिएन
मर्ने
हो
हस्पिटल कि 17-18 वर्षको
17-18 भन्दै थियो दिदी। 17-18।
बेग्ला बेग्लै ठाउँमा चाहिँ आक्रमण गरेको?
थोप्ले बिरान वनमै हो, थोप्ले बिरान सामुदायिक वनको बिच जङ्गलमै रहेछ
तानसेन
भनेको घाइते भने चाहिँ यहाँको मृतक चाहिँ दुवैजना उताको।
तिनैजना।
होइन होइन, एकजना मृतक माथि बुद्ध शान्ति मङ्गलबारेको होइन, एकजना मृतक मेची
एकजना त तलको
मेचीनगर नौकै लीला बस्ती, पशुपति गाउँ, लीला बस्तीको एउटा यो बालुवाटार
नगर 9 तल लीला बस्तीको, लीला बस्तीको पशुपति गाउँ। घाइते एकजना यहाँको मेची नगर
समूहको बिच जङ्गल जसलाई नुनथला भनिन्छ, त्यहाँ चाहिँ दाउरा खोज्ने क्रममा यही नयाँ बस्तीकी एकजना हाम्रो उपभोक्तै भन्नुपर्छ झुमा होइन, झुमा दनुवार चाहिँ दाउरा खोज्ने क्रममा श्रीमान र उहाँ दुवैजना जाँदै गर्दाखेरि 11:30तिर श्रीमानले हात्ती देखिसकेपछि श्रीमतीलाई हात्ती आयो भनेर भन्दाखेरि उनले चाहिँ होइन होला भनेर याद गरिनछिन्।
झुमा दनुवार
उसले देखिसकेछ श्रीमान चाहिँ कुदिहालेछन्। अनि त्यस पछाडि उनले पनि देखेर ऊ पनि कुद्दै गर्दाखेरि हात्तीले भेटिहालेछ।
ठ्याक्कै एट्याक गर्यो।
भेटेपछि यस्तो पैनीमा यसरी पछारेछ होइन, त्यो अवस्था त्यस्तै देखिन्छ अरे अघि एकजना भाइले त्यहाँ भन्नुभएको पछारेछ र अनि त्यहाँबाट फेरि उसलाई निकालेर भित्तामा दलेछ अनि ब्लड सर्ट लागेछ र दाराले यसरी उनेपछि पनि ऊ त्यहाँबाट भाग्न सफल भएर त्यहाँबाट हतासिँदै भएर यहाँ आएपछि उनी त्यो घाइते छिन्। त्यस पछाडि त्यो हात्तीले फेरि अरू दाउरा खोज्न जाने एकजना बुद्ध शान्तिको के नाम गर्ने बहिनीलाई पनि घाइते अवस्थामा बनाएको।
5 नम्बर
त्यस पछाडि अर्को एकजना के किसान, टेना किसान
तेना किसान।
मेची नगर 9
मेचीनगर नौकै लीला बस्तीका अर्का एकजना बाबैलाई पनि हात्तीले सख्त घाइते नै अलिअलि धुकधुकी थियो अरे, हस्पिटल
लीला बस्तीको
उहाँको त गइसक्नु भयो, लाउँदा गइसक्नु
लाँदा लाँदै हस्पिटल लगिसक्दा ओर्दा उहाँको
दुईजनै हस्पिटल लाँदै गर्दा जानुभयो।
ए हस्पिटल चाहिँ हजुर,
दुईजनै यहाँ चाहिँ घाइते होइन, हल्का अब धुकधुकी थियो अरे, तल पुगेपछि दुईजनै जानुभएछ। एकजनाको चाहिँ उपचारको क्रममा हुनुहुन्छ।
उपचार हुँदैछ, अपरेसन गर्नुपर्ने भएर चाहिँ मेची हस्पिटल भद्रपुरमा अहिले अपरेसन हुँदैछ।
कति बजीतिर घटना भयो
11:30।
यो? मतलब तिनैजनाको एकैचोटि हो?
होइन होइन, एक दुई घन्टा अघि पछिको कुरो भएछ, कुरो
एकजनाको 11:30 रहेछ होइन, अनि अर्को दुईजनाको चाहिँ भरे 1 बजीतिरको रहेछ।
जङ्गल चाहिँ एउटै हो है?
जङ्गल एउटै, अलिकति वरपरको आसपासमा त्यस्तो घटना घटेछ।
हात्ती चाहिँ एउटै हो, हात्ती चाहिँ एउटै रहेछ,
त्यही एउटा हात्ती हो।
एउटै डुलेको रहेछ।
भेटेको थियो अरे त्यो मान्छेलाई।
घन्टामा नि फरकमा
उद्धार चाहिँ कसरी गर्नुभयो यहाँले? आफैले लानुभएको भन्नुभएको होइन?
जङ्गलमा ल्याउँदै हुन्थ्यो र एम्बुलेन्स बोलाएर लगिहाल्यो
कस्तो थियो त्यतिखेरको देख्दाखेरिको अवस्था?
जङ्गलमा चाहिँ उहाँहरूलाई ल्याउँदै गर्दा हात्ती चाहिँ भागेछ
श्रीमान चाहिँ अतालिँदै चिच्याउँदै मारो मान्छे श्रीमती मारो भनेर सामुदायिक वनमा आइसकेपछि
हात्ती त भागिसकेछ, गाउँको सबै हल्ला भयो।
ए
वनमा चाहिँ आज हाम्रो कटान गर्नका लागि जङ्गल अनुगमन गर्ने दिन थियो र
वन अफिसमा।
दिदी पनि त माथिदेखि हिँडेर यहाँ आइपुग्नु भएको थियो अरे होइन भाउजू?
अनि उहाँले जानकारी गराइसकेपछि जाँदै गर्दाखेरि उहाँ चाहिँ अब सख्त घाइते भएर चाहिँ भेटेपछि एम्बुलेन्समा लगेको।
हिँडेर यहाँसम्म आइपुग्नु भएको थियो।
भनेको वन कर्मचारीहरूले उद्धार गर्नुभयो।
वन कर्मचारीहरूले हजुर
कर्मचारीहरूले, यही हाम्रो सामुदायिक वनको कर्मचारीहरूले उद्धार गर्नुभएछ। त्यति बेरमा हात्ती चाहिँ भागिसकेको रहेछ अरे, हिँडिसकेको त्यो ठाउँ छोडेर।
जस अहिले यो त्यो हात्ती यही जङ्गलभित्र छ होइन?
जङ्गलभित्रै हुनुपर्छ भन्ने कुरा छ, किनभने फेरि फेरि त्यस पछाडिमा आएर नि त मान्छे।
यही भित्र हुनुपर्छ। अहिले अलिक गाउँलेको भनाइअनुसार हात्ती अलिक ठुलै हुद्दामा छ अरे यहाँ कि 8-10 वटै हात्ती।
18वटा आएको अरे नि त, 18वटाको हुड्डा छ अरे त बाउन्ड्रीदेखि नै भन्दै हुनुहुन्थ्यो उहाँ दादाहरूले पनि।
अस्ति त बाउन्ड्रीमा लखेटी राति लखेटेको।
दिउँसो हिजो कुसेर
अहिले अरे जिल्ला वन कार्यालयबाट
हिजो कि कहिले चाहिँ मान्छे अमिका, हाम्रो अमिका भण्डारीजीले हाल्नुभएको थियो 4-5वटा।
वनकर्मीहरूलाई ल्याएर यहाँ छोडेको छ अहिले एक गाडी, 7 जनाको हुनुहुन्छ अरे।
त्यो मृत्यु हुने चाहिँ कति कति वर्षको भन्नुभयो?
40 वर्ष घाइते हुने, मृत्यु हुने 22-25
एकजना चाहिँ कति वर्ष?
दुईजना खसिसक्नुभयो।
60 वर्ष जतिको होला
60 वर्ष जतिको, 60 वर्षको।
भने अहिले जो हस्पिटलमा हुनुहुन्छ उहाँको अवस्था चाहिँ हजुरले देखिरहनु भएको होइन?
गम्भीरै छ होइन, अपरेसन
गम्भीरै छ, अब अपरेसन नहुन्छ कि ब्लडहरू रोकेको छैन, ब्लडहरू गइरहेको छ।
कुन अस्पताल लानु भएको छ?
तल भद्रपुर मेची अस्पताल।
मेची हस्पिटल, मेची हस्पिटल।
भद्रपुर।
चोट भनेको चाहिँ जस्तै तिघ्रातिर हो कि कस्तो भुँडीतिर हो कि?
तिग्रादेखि मासतिर यो यस्तो यस्तोमा यस्तो हुनेको
भुँडीमा यस्तोमा दुलो परेको छ हौ,
तिग्रादेखि छेडेको नाइटोसम्म छेडेछ।
दुलो परेको छ।
दुलै छ नि, कस्तो र पनि कस्तो
डाक्टरहरूले के भन्दै हुनुहुन्छ?
डाक्टरले अब अवस्था हेर्दा अपरेसन गर्दा हेर्दा राम्रै हुन्छ भन्दै हुनुहुन्छ।
छोडेछ नि, नभए हात्तीले हतपत छोड्दैन नि त, भेटिसकेपछि हात्तीले छोड्दैन, अचार बनाउँछ। कस्तो सास गरिछ नि बहिनीले, होइन सास गरिछन् क्या भाग्न, हो नभए त्यो त्यसै देखेपछि अतालिन्छ नि, सास चाहिँ गरिछन् क्या,
सास फेर्न त पुरै गाह्रो भइरहेछ यस्तोमा, तर होइन अहिले सास फेर्न चाहिँ गाह्रो पनि भइरहेको छ क्या उनीहरू। टाउकोले छातीमा पनि हानेछ कि सास फेर्नै गाह्रो भइरहेको छ, सक्दैन,
अनि पुरा यस्तो भित्तोमा दलेको छ
यस्तोमा पछारेछ कि
ओर्किन फर्किन सक्नुहुन्न।
यो पछाडिको घर भन्नुभयो नि उहाँको चाहिँ?
यो घर।
ए, नानीहरू पनि छन् उहाँहरूको?
छोरा दुईजना होला उहाँहरूको
हस्पिटलमा छन्, आमालाई कुरेर बसेको छोरा र श्रीमान
दुईटा आएको थियो, दुइटै छोरा भन्दै थियो, दुईटा छोरा होला नि, दुईटा
उहीँ छन् अरे।
कति उमेरको मसिना छन् कि अलिक ठुलो कस्तो?
छोरा 19-20 वर्षको होला ठुलो चाहिँ,
40 ऊ चाहिँ 40 वर्ष कि भनेपछि 18-19 का होला नि।
एउटा 15-16 वर्षको होला, एउटा 20-22 वर्षको होला।
पुरा नाम भन्नु त उहाँको चाहिँ।
नागरिकतामा चाहिँ बसन्ती दनुवार छ अरे।
बसन्ती दनुवार।
ए छ्यासी बसन्ती दनुवार।
हजुर, नागरिकतामा चाहिँ
उसको श्रीमानको नाम चाहिँ के अरे?
वीरबहादुर
दनुवार, वीरबहादुर दनुवार श्रीमानको नाम चाहिँ।
मतलब के कामहरू के गर्नुहुन्थ्यो उहाँहरू?
कामहरू त जे भेटिन्छ त्यही यसो खेतेर
जनमन गर्ने विपन्न, एकदमै विपन्न वर्ग।
त्यही दाउरा खोजेर ल्याउने, बेच्ने, खाने पनि एकदमै विपन्न वर्ग।
यो घर पनि यतै हुँदै समुदायहरूले कसैले बाँस, कसैले टिन, कसैले के दिएर बनाएको हो क्या, एकदमै गरिब परिवार, नाजुक अवस्था।
अवस्था चाहिँ नाजुक।
भनेको अब धेरै खर्च लाग्यो भने उहाँहरू आफैले उपचार गर्न सक्नुहुन्न।
गर्न सक्नुहुन्न, धेरै
आफैले त 1-2 हजार पनि गर्न
धेरै होइन, 2-4 हजारमा
होइन, यो
सक्नुहुन्न।
निकाल्ने,
उपचार गर्नका लागि हामीले गाउँघर इष्टमित्र समाजसँग उठाएरै हो जति गरे पनि।
जानकारी नि उता मरेको चाहिँ नि हाम्रो बासु छैन, बासु उसलाई सोध्नु, उसले आएर यहाँ खबर छोडेको नि।
कसले देखेको रहेछ?
बासु दाइले बासु बस्ने।
ए कहाँ छ त्यो बासु?
2-4 हजार पनि खर्च गर्ने स्थिति छैन उहाँहरूको। अब हामी आफैले जुटाउनुपर्छ।
हस्पिटलमा अहिले 1000 रुपियाँ नभएर मान्छे खोजेर अनि बोलाएर निकालेको हामीले।
उसले धेरै खर्च होइन।
अर्को त्यो झुनाको चाहिँ भनेको अपरेसन गर्नुपर्ने भयो यस्तो तल नाइटोदेखि अलिकति यतापट्टि उसमा तिग्रादेखि माथि।
हात्तीले छेडेछ दाराले।
हजुर, छेडेको छ। अनि ब्लडको लागि खै ब्लड भेटिरहेको छैन भनिरहेको थियो।
ए हामी व्यवस्था गर्छौँ, त्यहाँ कुरा गरिदिएको छ।
कुन ग्रुपको?
कुन ग्रुप रहेछ भन्ने थाहा भयो ब्लड?
त्यो मैले बुझ्न पाइनँ दिदी। म चाहिँ यता के अरे बाटोमा छु अहिले कि गाडीमा। त्यहाँ भान्जालाई र त्यहाँ ज्वाइँलाई छोडिराखेर नि म हिँडेको।
त्यहाँ हुने मान्छेको फोन नम्बर छ तिमीसँग?
मसँग छैन अहिले, म गाउँबाट उपलब्ध गराइदिन्छु नि।
मसँग
ए ल, हामी त्यो ब्लडको त व्यवस्था हामी मिलाउँछौँ। अनि अर्को घाइते, त्यो अर्को माथि नुनथोलातिरकै घाइते पनि थियो अरे नि एकजना, त्यो बहिनी चाहिँ कहाँ छ?
ऊ चाहिँ कहाँ छ त्यही हस्पिटल?
त्यो त डेथ भएको भन्ने कुरा गर्दैछु त।
दुईजनै मरिसके भन्ने कुरा आयो।
हजुर,
ए
भनेपछि झुमाको चाहिँ अवस्था कस्तो छ? ऊ होसमै थियो नि
झुमा चाहिँ बाँच्छ अपरेसन गर्दा? होस छ त्यसको?
बाँच्छ भन्ने खालको आश्वासन देखाउँदै थियो त्यहाँ।
ऊ होस।
होस छ कि छैन उसको?
होस चाहिँ बोलिरहेको छ अहिलेसम्म।
ए
ए ए ए ल, त्यसो भए तिमी चाहिँ घर आउँदैछौ?
हजुर हजुर,
ए ल, त्यसो भए मलाई त्यो नम्बर भेट्न पाए हुन्थ्यो कि, को छ अरे त्यहाँ?
त्यहाँ त्यही छोरो छ, त्यहाँ त्यही झुनाको छोरो छ अनि ज्वाइँ छ।
ए ल, म यहाँ नम्बर खोज्छु त्यसो भए। जुनाको बुढो र जुनाको छोरो छन् त्यहाँ?
हुन्छ हुन्छ,
ए फर्केर आयो नि त यहाँको नि,
हजुर हजुर।
ए ल, म त्यहाँ नम्बर खोज्छु, उनीहरूको र गर्छु।
त्यो दिदीको चाहिँ थियो त।
म यहीँ माथि हामी बालुवाटारै आएको छौँ।
हुन्छ, त्यहाँ उसँग त्यहाँ छवि भाइसँग होला त्यहाँ नम्बर, त्यहाँ छवि भाइलाई भन्नु न।
ल ल ए ल भाइ, ल ल तिमी आऊ न, ल हस्।
छविलाई पठाउनु त।